नमस्कार। आज हामी नेपालको संविधान 2072 को भाग 34मा रहेका केही शब्दहरूको अलि गहिरो अर्थ खोज तल्दैछौँ।
नमस्ते।
यो भाग 34 परिभाषाहरू र व्याख्याहरू निकै महत्त्वपूर्ण छ।
हाम्रो स्रोत पनि यही भाग हो। यसको उद्देश्य चाहिँ संविधानमा प्रयोग भएका यी शब्दहरूको आधिकारिक मतलब के हो त्यो बुझ्ने हो, जसले गर्दा नेपालको कानुनी राजनीतिक संरचना बुझ्न सजिलो होस्।
एकदम, किनभने कानुनमा, खास गरी संविधानमा हरेक शब्दको तौल हुन्छ।
लाउ त सुरु गरौँ। संविधान जस्तो मूल कानुनमा शब्दहरूलाई यसरी प्रष्टसँग परिभाषित गर्नुको खास कारण के होला त?
खासमा यी परिभाषाहरू नै कानुनी व्याख्याको आधार हुन्। अधिकारको सीमा अनि राज्य सञ्चालनको जग नै यिनै हुन्।
ए,
शब्दको अर्थमा अलिकति पनि अस्पष्टता भयो भने त्यसले ठूलो विवाद र अन्योल ल्याउन सक्छ।
भनेपछि कसलाई के अधिकार, राज्यका अङ्गको भूमिका के, त्यो छुट्याउने काम यिनैले गर्दा रहेछन्।
हो नि, लक्ष्मण रेखा कोर्छन् भन्दा पनि हुन्छ। ल, समूह र व्यक्तिलाई संविधानले कसरी चिन्छ त्यहाँबाटै सुरु गरौँ न त। राम्रो आइडिया। जस्तै अल्पसंख्यक भन्ने शब्द संविधान हेर्दा त यो खालि जनसङ्ख्या कम हुनु मात्रै होइन रहेछ।
होइन,
यसमा त जातीय, भाषिक वा धार्मिक समूह हुनुपर्ने जसको आफ्नै पहिचान छ अनि त्यो पहिचान जोगाउने इच्छा छ, र अर्को महत्त्वपूर्ण कुरा जो विभेद वा उत्पीडनमा परेका छन् भन्ने पनि रहेछ। यो त निकै विस्तृत परिभाषा पो रहेछ।
एकदम। यसले सङ्ख्या मात्र हेरेन, समूहको पहिचानप्रतिको उनीहरूको जुन आत्मनिष्ठा छ अनि उनीहरूले भोगेको सामाजिक यथार्थ, त्यसलाई पनि स्वीकार गर्यो।
अनि नागरिक, यो त सरल नै छ, नेपालको नागरिक।
हो, त्यो स्पष्ट छ। तर फेरि सीमान्तीकृतको परिभाषा हेर्नुहोस् त, यसको दायरा कति फराकिलो छ।
हो त नि, यसले आर्थिक सामाजिक रूपमा पछाडि परेकालाई मात्रै भनेको छैन।
छैन, त्यसमा त राजनीतिक रूपमा पछाडि पारिएका, विभेद, उत्पीडन भोगेका अनि भौगोलिक विकटताले गर्दा सेवा सुविधा नपाएका समुदाय पनि पर्छन्। अनि त्यो मानव विकास सूचकाङ्कको कुरा पनि छ। सङ्घीय कानुनले तोकेको भन्दा तल रहेका अति सीमान्तीकृत लोपन्मुख समूहहरू सबै यसैमा छन्।
यो परिभाषाको जटिलताले नै देखाउँछ कि संविधानले कसरी ऐतिहासिक र संरचनागत असमानतालाई सम्बोधन गर्न खोजेको छ।
सही हो। अनि यी परिभाषाहरूको व्यावहारिक महत्त्व पनि त्यस्तै छ। कसले सकारात्मक विभेद पाउने, कसका लागि राज्यले विशेष नीति बनाउने, त्यसको कानुनी आधार यिनै हुन्।
भनेपछि राज्यको त्यो समावेशी चरित्रलाई मूर्त रूप दिने माध्यम भयो।
एकदम। तर यसले नीति बनाउनेलाई चुनौती पनि दिन्छ। ती विभिन्न कारकहरू, राजनीतिक, आर्थिक, सामाजिक, भौगोलिक, कसरी सन्तुलन मिलाउने भन्ने।
ल, यी व्यक्ति र समूहका परिभाषाहरूले त अधिकार र समावेशिताको आधार बनाए, तर यी अधिकारहरू कुन संरचनाभित्र अभ्यास हुन्छन् त? जस्तो प्रदेश वा सङ्घीय एकाइलाई कसरी परिभाषित गरेको छ?
प्रदेश भन्नाले सङ्घीय इकाइको क्षेत्र र स्वरूप, अनि सङ्घले सङ्घीय संरचनाको केन्द्र, मतलब माथिल्लो तहलाई जनायो।
र सङ्घीय इकाइ?
सङ्घीय एकाइले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह तीनवटै तहलाई समेट्छ। यो नै नेपालको सङ्घीय संरचनाको आधारभूत खाका भयो।
अनि स्थानीय तहभित्र गाउँपालिका, नगरपालिका, जिल्ला सभा पर्ने भए र नगरपालिका भन्दा महानगर र उपमहानगर पनि बुझिने भयो। यो तहगत संरचना त बुझ्न सजिलो रहेछ।
हो।
तर शक्ति बाँडफाँडको कुरा गर्दा राज्य शक्तिको परिभाषा पनि महत्त्वपूर्ण होला नि, होइन?
हो, निश्चय पनि। राज्य शक्ति भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको अधिकार मात्र होइन।
ए, अरू पनि?
हो, यसमा अवशिष्ट अधिकार पनि समावेश छ। यो सङ्घीयतामा निकै अर्थपूर्ण हुन्छ।
कसरी?
किनभने सङ्घ, प्रदेश वा स्थानीय तहको अधिकार सूचीमा प्रष्ट नपरेका विषयमा कसको अधिकार रहने भन्ने प्रश्न आउन सक्छ नि।
ए हो त।
त्यो अधिकार अवशिष्ट अधिकार हो, जुन सङ्घीय कानुन बमोजिम सङ्घमा रहने व्यवस्था छ। यसले भविष्यमा हुन सक्ने क्षेत्राधिकार विवादलाई कम गर्न मद्दत गर्छ।
कानुन, यसले कुन कुन तहका कानुनलाई जनाउँछ?
संविधान अनुसार कानुन भन्नाले सङ्घीय संसदले बनाएको ऐन, प्रदेश सभाले बनाएको ऐन अनि स्थानीय तहले बनाएको कानुन तीनै तहको विधायकी कामलाई समेट्छ।
मतलब तीनै तहको कानुन बनाउने अधिकारलाई मान्यता दियो।
हो, त्यस्तै धाराले संविधानको धारा भइहाल्यो, अनि विधेयक भनेको चाहिँ संसद वा प्रदेश सभामा पेश भएको संविधान संशोधन वा ऐनको मस्यौदा।
अनि पारिश्रमिक, यो सुन्दा त तलब मात्रै जस्तो लाग्छ।
होइन, यसको परिभाषा अलि फराकिलो छ। यसमा तलब, भत्ता, पेन्सन अनि अरू कुनै पनि किसिमको सुविधा पर्छ भनेको छ।
ए, सबै वित्तीय लाभहरू समेटिने भयो।
हो। अनि संविधानले विभिन्न संवैधानिक निकायहरूको पनि व्यवस्था गरेको छ, जस्तै अख्तियार, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, मानव अधिकार आयोग आदि।
यी निकायहरूको स्वायत्तता र भूमिका संविधानबाटै सुनिश्चित हुन्छ, होइन त?
एकदम, उनीहरूको काम कारवाही स्वतन्त्र र निष्पक्ष होस् भन्ने हेतुले।
यी सबै परिभाषाका बीचमा संविधानको व्याख्या चाहिँ कसरी गर्ने भन्ने बारे पनि केही छ कि?
छ नि, भाग 3-4 को अन्त्यतिर के भनिएको छ भने कानूनको व्याख्या सम्बन्धी जुन प्रचलित कानूनी सिद्धान्तहरू छन्, तीनै सिद्धान्तहरू संविधानको अधीनमा रहेर संविधानको व्याख्यामा पनि लागू हुन्छन्।
ए, भनेपछि संविधान व्याख्या गर्दा पनि आफ्नो मनलाग्दी गर्न पाइएन?
पाइएन। निश्चित कानूनी मान्यता र पद्धति अपनाउनुपर्छ। यसले व्याख्यामा स्वेच्छाचारिता हुन दिँदैन अनि एकरूपता कायम गर्न मद्दत गर्छ।
त्यसो भए यी सबै परिभाषाहरूको निचोड के भयो त? यिनीहरू शब्दको अर्थ मात्रै त होइनन् रहेछन्।
पक्कै होइनन्। यी परिभाषाहरू त नेपालको कानूनी, राजनैतिक, सामाजिक संरचना बुझ्ने साँचो जस्तै हुन्। यिनले अधिकारको दायरा के हो, शक्ति कसरी बाँडिएको छ, राज्यका अङ्गहरूको बनावट कस्तो छ भन्ने कुरा प्रष्ट पार्छन्।
भनेपछि संविधानको मूल मर्म र प्रावधानहरूलाई सही ढङ्गले बुझ्न र लागू गर्न यी परिभाषाहरूको ज्ञान एकदमै आवश्यक छ।
अपरिहार्य छ। यिनीहरूले नै संविधानलाई जीवन्त बनाउने, मतलब व्यवहारमा उतार्ने आधार दिन्छन्।
निश्चय पनि शब्दहरूले नै संरचना र सम्बन्धहरू कोर्दा रहेछन्। अब श्रोताहरूलाई एउटा विचारणीय प्रश्न छोडेर आजको विमर्श यहीँ टुङ्ग्याउँ है त।
हुन्छ।
संविधानले अल्पसंख्यक वा सीमान्तीकृत जस्ता समूहहरूलाई परिभाषित गर्न प्रयोग गरेका जुन विशिष्ट मापदण्डहरू छन् नि, जस्तो जनसङ्ख्या प्रतिशत, पहिचान जोगाउने चाहना, विभेदको अनुभव, मानव विकास सूचकाङ्क, यिनले वास्तवमा ती समुदायहरू लक्षित नीति निर्माण र उनीहरूको जीवनस्तरमा कस्तो ठोस प्रभाव पारेको होला वा पार्न सक्छ होला, यो विषयमा सोच्दै गर्नुहोला। आजलाई यति नै।